आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनाको कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि तपाई कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि विशेष गरेर असोज महिनाभरि शुभ या अशुभ कस्तो खालको फलहरू रहेको छ जानकारी दिन्छु। तपाईहरू खास गरेर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि असोज महिनामा कन्या राशि हुने व्यक्तित्वहरू तपाई शुभ अङ्क कुन रहेको छ असोज महिनामा, त्यसैगरी अशुभ अङ्क कुन रहेको छ, शुभ बार कुन रहेको छ, अशुभ बार कुन रहेको छ, त्यसैगरी कुन कुन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुनेछ, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो हुनेछ, त्यसैगरी तपाईहरूको लागि कुन खालको रङको लुगाहरू प्रयोग गर्दा राम्रो, कुन रङ नराम्रो रहेको छ र तपाईहरूको लागि विशेष गरेर असोज महिनामा कुन कुन गति राम्रो रहेका छन्, नराम्रो गतिहरू के के रहेका छन्, राम्रो कुन कुन ठाउँमा छ र नराम्रो कुन कुन ठाउँमा छ, नराम्रोबाट बच्नको लागि हामीले के गर्न सक्छौँ असोज महिनामा, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा आज कन्या राशिको हुनेछ। आदरणीय कन्या राशिको व्यक्तित्वहरू, बरु घरको काम गर्नुहोस्, तपाई व्यस्त हुँदाहुँदै पनि हामीलाई सुन्नुहोस्, किनभने तपाईहरूको यो कन्या राशिको आफ्नै राशिफल हो। आफ्नो राशिफल आफ्नो बारेमा बताएको कुराहरू तपाईले टाइम दिएर जसरी पनि सुन्नुहोस् र असोज महिनालाई सफलता प्राप्त गर्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाई अगाडि बढ्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित कुनै पनि ज्ञानहरू छ भने यहाँ यो वाट्सएप नम्बरमा सिधा म्यासेजहरू तपाईले गर्न सक्नुहुन्छ, चिना कुण्डली हेराउन सक्नुहुन्छ। 9847844095, 980995 60557। सिधा मोबाइलमा फोन गर्दा पनि हुन्छ, वाट्सएपमा म्यासेज पठाएर पनि आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा के भन्छौँ भन्दाखेरि हामीले असोज महिनाको बारेमा के के कुराहरू जान्न सक्छौँ त, के के कुराहरू थाहा पाउन सक्छौँ। म सरसर्ती तपाईँको माझमा असोज महिनाको बारेमा बताउने शीर्षकहरू बारेमा पहिला चर्चा गर्छु। जस्तै तपाईँको के छ भन्दा यो भनेको तपाईँको लग्न हो, कन्या लग्न, कन्या राशिको यो कुण्डली हामी बनाइरहेका छौँ। यो लग्नबाट तपाईँको मान, सम्मान, पद, प्रतिष्ठा, नेतृत्व, तपाईँको सम्पूर्ण व्यक्तित्वको कुराहरू हामी असोज महिनाको बारेमा कन्या राशिको बारेमा चर्चा गर्छौँ। त्यसैगरी यो दोस्रो भाव भनेको धन हो। योबाट धन, पैसा, नाता गोता, आफन्त, पढाइ लेखाइ, बौद्धिक क्षमता, हरेक कुराहरू हामी यो दोस्रो भावबाट असोज महिनामा कस्तो रहेको छ कन्या राशिको बारेमा चर्चा गर्छौँ। त्यसैगरी यो भाव भनेको तेस्रो भाव भनेको के त भन्दाखेरि तपाईँको लागि पराक्रम हो। दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, पराक्रम कस्तो रहनेछ, तपाईहरूको लागि दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहनेछ, धन कतिको कमाउन सक्नुहुन्छ, तपाईमा एक किसिमको ऊर्जा बलहरू कतिको आउँछ, हामी यो तेस्रो भावबाट कन्या राशि असोज महिनाको चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी हामी चर्चा गर्छौँ यो सुख भाव, चतुर्थ भाव भनेको सुख, यहाँबाट तपाईँको सुख सुविधा कस्तो रहेको छ, पारिवारिक सुख, अनि त्यसै गरी वैवाहिक सुख, घर गृहस्थीको सुख, आफन्तसँगको सम्बन्ध, हैन, भौतिक स्रोत साधनको सुख, विदेशको यात्रा, विभिन्न कुराहरू यहाँबाट अध्ययन गर्छौँ। हामीले घर, जग्गा, जमिन, मातृपक्ष, देश विदेश, सवारी साधन, गाडी घोडा सबै कुराहरू हामी चतुर्थ भावबाट के छ त कन्या राशिको त्यो बारेमा हामी चर्चा गर्छौँ। अब त्यसपछि कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ के छ भन्दा सन्तानको अवस्था कस्तो रहेको छ, पढाइको अवस्था कस्तो रहेको छ। यो असोज महिनामा सन्तानको बारेमा, पढाइको बारेमा, बौद्धिक क्षमताको बारेमा, प्रेमको बारेमा, ज्ञानको बारेमा, विद्यार्थी भिसा विदेश जाने कुरामा, विदेश गइसकेको व्यक्तिलाई फाइदा बेफाइदा के हुन्छ, यो विविध विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। त्यसैले हामीले यो कुरा बुझ्नु पर्यो कि 2081 सालमा कन्या राशिको अवस्था कस्तो रहेको छ। 2081 साल कन्या राशिको पढाइको क्षेत्रमा, सन्तानको क्षेत्रमा हामी चर्चा गर्छौँ। छैटौँ भावबाट रोग, मुद्दा मामिला, स्वास्थ्यको सम्पूर्ण कुराहरू, हैन, माउली पक्षको सम्बन्ध, विविध विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। शत्रुहरूलाई परास्त गर्न सकिन्छ सकिँदैन, यी र यस्ता कुराहरू हामी के गर्छौँ, पञ्चम भावबाट विशेष गरेर अध्ययन, छैटौँ भावबाट अध्ययन गर्छौँ। त्यसैले व्यापार, व्यवसाय, रोकिएका काम, मुद्दा मामिला, स्वास्थ्य, झै झगडा सबै कुराहरू यो हामी कस्तो छ भनेर कन्या राशिको असोज महिनाको बारेमा चर्चा गर्छौँ। अब यो सप्तम भाव भनेको प्रेमको भाव, विवाहको भाव अनि व्यवसायको भाव। विशेष गरेर हाम्रो व्यवसाय कस्तो रहनेछ, प्रेम कस्तो रहनेछ, दाम्पत्य जीवन कस्तो रहनेछ, मनोरञ्जन कस्तो छ, सुख सुविधा पनि यहाँबाट पनि हेर्न सकिन्छ। समग्रमा हाम्रो व्यवसाय, कर्म, विदेश विभिन्न कुराहरू हामी अध्ययन गर्छौँ। त्यसैले तपाईँको विवाह भएको छ भने विवाहको कुरा, नभएको छ भने प्रेमको कुराहरू पनि यहाँबाट अध्ययन गरिदिन्छु। अष्टम भावमा कन्या राशिको विशेष गरेर के छ, चोटपटक, दुर्घटना, गोप्य कुराहरू, रहस्यका कुराहरू कस्ता रहेका छन्, त्यो विषयवस्तुमा हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। नआत्तिनुहोला, धैर्य रहनुहोस्, अवश्य धैर्य भएर अगाडि बढ्नुहोस्। त्यसै गरी गुरुजन, मानिजन आदि व्यक्तिहरूको तपाईँको सम्बन्ध कस्तो रहनेछ, उच्च शिक्षा, बौद्धिक क्षमता, सामाजिक क्षेत्रमा के कस्तो रहनेछ कन्या राशिको हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी कर्मको अवस्था के छ, तपाईँको कर्मद्वारा कतिको धन कमाउन सक्नुहुन्छ, कर्मद्वारा तपाईँको चाहिँ नोकरीहरूलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ, विदेशको योगहरू कर्मद्वारा कसरी अगाडि बढ्न सक्नुहुन्छ व्यवसायिक क्षेत्रमा, यानि कि तपाईँ जुन ठाउँमा कर्म गर्नुहुन्छ नि त्यही पेसा व्यवसायमा कन्या राशिको असोज महिनामा कस्तो रहेको छ, यो विषयमा हामी चर्चा गर्छौँ। नआत्तिनुहोस्, धैर्य रहेर अगाडि बढ्ने प्रयास गर्नुहोस्, बरु घरको काम गर्नुहोस्। तपाईँले ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। जसले हेर्यो उसले जान्यो, जसले जान्यो उसको जीवन सफलता भयो। त्यसै गरी आम्दानीको अवस्था कस्तो रहनेछ, उपहारको अवस्था कस्तो रहनेछ, परिश्रमको फलको अवस्था कस्तो रहनेछ, अग्रज व्यक्तिको सहयोग, आफन्तको सहयोग, अध्ययन हरेक कुराहरूमा कस्तो रहेको छ, त्यो कुरामा हामी चर्चा गर्छौँ। अब विदेशको यात्रा, विदेशको योग, घरभन्दा बाहिर कर्म, विदेशको कर्म कस्तो रहेको छ, विदेश जानेहरूको लागि कस्तो छ, विदेश गइसकेका व्यक्तिको कन्या राशिको कस्तो रहेको छ, 2081 साल असोज महिनाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। ग्रह दशा हेराउन मन लाग्यो भने सिधा वाट्सएपमा यो नम्बरमा म्यासेज, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन कन्या राशिको 2081 साल असोज महिनाको पुरै भविष्यवाणी तपाईँको माझमा राख्छु। एकदमै ध्यान दिएर हेर्ने र सुन्ने प्रयास गर्नुहोस् है त। सबभन्दा पहिले कन्या राशिको स्वामी भनेको के हो? बुध ग्रह। यो कण्ठ गर्नुपर्छ तपाईँले। तपाईँलाई कसैले सोध्यो कन्या राशिको स्वामी ग्रह के हो भन्यो भने बुध ग्रह हो। हरेक राशिको आफ्नो स्वामी ग्रह हुन्छ। कन्या राशिको स्वामी ग्रह बुध ग्रह छ। ल हेर्नुहोस् त, बुध ग्रह लग्नमा आफ्नै घरमा रहेको छ, बुधादित्य राजयोग बनिरहेको छ। अब बुझ्नुहोस्, 2081 सालमा जति पनि कन्या राशि हुनुहुन्छ तपाईँको नेतृत्व क्षमता राम्रो रहेको छ, तपाईँको मान सम्मान, पद र प्रतिष्ठा अत्याधिक राम्रो र शुभ रहेको छ, तपाईँको बोल्ने कला राम्रो रहनेछ, विभिन्न किसिमका पद र प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कहिले? 2081 साल असोज महिनामा नेतृत्व राम्रो, बोलीको कारक राम्रो, हैन, कुनै पनि तपाईँको पद र प्रतिष्ठाहरू राम्रो रहनेछ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, बोलीको भरमा धेरै कामहरू बन्नेछ। अब सूर्य र बुध बुधादित्य राजयोग पर्यो। सूर्य भनेको के हो? सूर्य भनेको अग्निकारक ग्रह हो, सूर्य भनेको आत्मकारक ग्रह हो। त्यसैले कन्या राशिको म के बताउँछु भन्दाखेरि 2081 साल असोज महिनामा तपाईँको आत्मबल बढी हुनेछ। तपाईँमा एक किसिमको आत्मविश्वासहरू बढी आउने, असोज महिनामा आत्मबल बढिरहनेछ। त्यसैगरी तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने सम्मानको अवस्था बहुतै राम्रो रहन सक्ने भयो। सूर्य भनेको के हो? सूर्य भनेको तपाईँको चाहिँ धातुको कारक हो। तपाईँले धातुसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ राम्रो। सूर्य भनेको के हो? राज्य हो। सरकारी जागिरी गर्नुहुन्छ, सरकारी जागिरी कुनै पनि ठाउँमा, चाहे डाक्टर हुनुहोस्, चाहे तपाईँको चाहिँ वनमा जागिरी गर्नुहोस्, चाहे तपाईँको इन्जिनियरिङ सेक्टरमा, म्यानेजमेन्ट सेक्टरमा, चाहे तपाईँ शिक्षक बन्नुहोस्, राम्रो सफलता छ। जागिरी नोकरीको क्षेत्रमा असोज महिनामा कन्या राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा तपाईँको राम्रो सफलता लिन सक्ने सम्भावना देखिएको छ। बुधादित्य राजयोग बनिरहेको छ। भाग्यमानी राशिको रूपमा कन्या राशिलाई 2081 साल असोज महिनामा लिन सकिन्छ।
अर्को कुरा, धन स्थानमा शुक्र स्वगिरी अवस्थामा गएर बसेको हुनाले अब धनको त कुरै नगरौँ। शुक्र ग्रह त धेरै राम्रो हो। शुक्र ग्रह धन स्थानमा गएर बस्यो भने के हुन्छ? सुख सुविधा, मान सम्मान, पद प्रतिष्ठा, प्रेम। हेर्नुहोस् त, शुक्र ग्रह धन स्थानमा रह्यो भने के होला? धन राम्रो कमाउन सक्नुहुन्छ। असोज महिनामा तपाईँको अर्थोपार्जन राम्रो छ। यो भाग्य स्थानको ग्रह पनि हो शुक्र तपाईँको धन स्थानमा। अब बुझ्नुहोस्, भाग्य स्थानको ग्रह धन स्थानमा गएर बस्यो भने भाग्यको कारक हुन्छ। नसोचेको ठाउँबाट धन कमाउन सक्नुहुन्छ, थाहै नपाएको ठाउँबाट तपाईँको आम्दानी बढ्नेछ, पैसाको चिन्ता छैन। असोज महिनामा कन्या राशिले नाता, कुटुम्ब आदि व्यक्तिबाट धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। भाग्यले तपाईँलाई साथ दिनेछ, भाग्यद्वारा अर्थोपार्जन गर्न सक्नुहुन्छ। एकदमै शुभ र राम्रो यहाँ देखिएको छ। कसको भन्नुहुन्छ भने कन्या राशिको। त्यसैले कन्या राशिलाई आर्थिक पक्ष 2081 सालमा राम्रो भयो। कहिले? असोज महिनामा। अब तेस्रो भावबाट हामी दाजुभाइ दिदीबहिनीको अवस्था हेर्छौँ। दाजुभाइ दिदीबहिनीको अवस्था कर्मस्थानमा आएर बस्यो। तपाईँको काम सफलता प्राप्त गर्न चाहनुहुन्छ भने दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्त सबैको साथ र सहयोग लिएर कर्मलाई अगाडि बढाउनुहोस्, सफलता लिन सक्नुहुन्छ। मङ्गल कर्मस्थानमा रह्यो भने के? आर्मी, पुलिस, फोर्स, सेनापति यस्तो क्षेत्रमा जागिरी गर्नुहुन्छ भने आर्मी, पुलिस, प्रशासन, फोर्स लाइनमा जागिरी गर्ने कन्या राशिको 2081 साल असोज महिनामा सफलता लिन सक्नुहुन्छ। मङ्गल भनेको अग्निकारक हो, मङ्गल भनेको टेक्निकल कारक। तपाईँ डक्टरमा हुनुहुन्छ, राम्रो सफलता। तपाईँ अग्निजन्य कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो। मङ्गललाई कृषि कारक, किसान हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। मङ्गललाई के भने? मङ्गलले विशेष गरेर कृषि हेर्छ। तपाईँ ठेक्कापट्टा गर्ने ठेकेदार हो, किसान हो, जग्गा जमिन किन्न चाहनुहुन्छ, घर जग्गा जमिनको कारोबार गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँको यो मङ्गल ग्रह भनेको विशेष गरेर दाजुभाइ पनि हेर्छ। जीवनमा असोज महिनामा केही गर्न चाहनुहुन्छ भने दाजुभाइ साथीभाइ आफन्त सबैको सल्लाह लिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ सफलता लिन सक्नुहुन्छ, प्रगति र उन्नति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब तपाईँको सुखको अवस्था कस्तो रहेको छ? यो चतुर्थ भावबाट हामी सुख हेर्छौँ। तपाईँको घर परिवार आदि व्यक्तिहरूसँगको सम्बन्ध, पारिवारिक अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यहाँनिर हामीले बुझ्नुपर्ने के कुरा छ भन्नुहुन्छ भने जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ, तपाईँहरूको सुख स्थानको ग्रह भाग्य स्थानमा गएर बस्यो भनेपछि तपाईँलाई भाग्य स्थानमा बृहस्पति रहनु शुभ मानिन्छ र यसले सुख सुविधा, घर गृहस्थी, व्यापार व्यवसाय हरेक क्षेत्रमा राम्रो हुनेछ। गुरुजन, मान्यजन, अग्रज व्यक्ति, पिता जस्तो व्यक्तिहरूको साथ र समर्थनबाट सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। व्यापार व्यवसायबाट, सामाजिक सेवाबाट, धर्म कर्म र तपाईँको चाहिँ कुनै पनि धार्मिक आस्थाको क्षेत्रबाट सुख प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो रहनेछ, व्यावसायिक क्षमता राम्रो हुनेछ, घरैची चाहिने सम्पूर्ण सामानहरू जोड्न सक्नुहुन्छ, राम्रो अवस्था रहेको छ। अब हामी पञ्चम स्थानबाट हेर्छौँ। पञ्चम स्थान भनेको सन्तान हो, प्रेम हो, विद्या हो, हैन, पढाइ लेखाइ हो, बौद्धिक क्षमता हो। पञ्चम स्थानको शनि ग्रह छैटौँ भावमा गएर बसेका छन्। पञ्चम स्थानको शनि ग्रह छैटौँ स्थानमा गएर बस्नु अब के हुन्छ त? पञ्चम स्थानको ग्रह छैटौँ स्थानमा गएर बस्यो भने तपाईँको लागि पढाइमा अलिकति ढिला सुस्ती हुने, अल्छीपनाहरू बढी लाग्ने हुन्छ। अल्छीपना त्याग्नुपर्छ। जति पनि कन्या राशि हुनुहुन्छ तपाईँले अल्छीपना त्याग्नुहोस्, तपाईँको जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ, हैन। अब सन्तानको स्वास्थ्यमा ख्याल गर्ने। यो सन्तान अलि जिद्दी स्वभावको रहने भयो। असोज महिनामा सन्तानको चोटपटकको योग हुन्छ र बिरामी पर्ने, स्वास्थ्यमा बाधा रहने असोज महिनामा कन्या राशिका सन्तानलाई बाधा अर्चन दिइराखेको छ। यो कुरामा हामीले विशेष ख्याल गर्नुपर्ने कन्या राशिले यहाँ देखिन्छ। अब यो प्रेमको सन्दर्भमा अलिकति ख्याल गर्ने है, प्रेममा खटपट हुन सक्छ, किनभने अब पञ्चम स्थानको मालिक शनि छैटौँ भावमा गएर बस्यो, झगडाको घरमा गएर बस्यो भने केही विवादहरू हुने। तर यहाँ शनि स्वगिरी अवस्थामा रहँदा ज्योतिषी हिसाबले शनि छैटौँ भावमा रहनु राम्रो मानिन्छ, शत्रुलाई परास्त गर्न सकिन्छ, विभिन्न प्रतियोगिताहरूमा प्रतिस्पर्धामा जित हासिल गर्न सक्नुहुन्छ। कन्या राशिको कुनै लोकसेवाहरू लड्नु भएको छ, प्रतियोगिताहरूमा तपाईँ चाहिँ जागिरीमा स्थायित्व रहन चाहनुहुन्छ भने असोज महिनामा तपाईँको स्थायी नियुक्ति रहनलाई राम्रो देखिएको छ। विभिन्न प्रतियोगिताहरूमा प्रतिस्पर्धामा जित हासिल गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका काम ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा सुधार हुन्छ। छैटौँ भावमा शनि गएर बस्यो भने के हुन्छ?
शनिले स्वास्थ्यमा सुधार हुन्छ, शत्रुलाई परास्त गर्न सकिन्छ, माहौली पक्षबाट राम्रो रहनेछ, जग्गा जमिन गाडी घोडा सबैमा सफलता लिन्छ, पढाइ लेखाइ आफ्नो बौद्धिक क्षमता आफूभित्र रहेको कला जुन क्षमतालाई प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। धेरै राम्रो रहेको छ कन्या राशि। त्यसैले गाडी किन्न चाहनुहुन्छ असोज महिनामा तपाईलाई सवारी साधन शुभ छ। फलाम गाडी धातुसँग सम्बन्धित विदेश विद्यार्थी भिसा, शनि भनेको विदेशको कारक हो। कन्या राशि विदेश जान चाहनुहुन्छ भने विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिरको योग बनिरहेको छ, विदेश सजिलै जान सक्नुहुन्छ, राम्रो छ। विदेशको योग बनिरहेको छ कन्या राशिको लागि। र पहिले विदेश गइराख्नु भएको छ, विद्यार्थी भिसा तपाईँको राम्रै हुन्छ, पढाइ लेखाइमा राम्रो प्रगति गर्न सक्ने सम्भावना कन्या राशि 2081 साल असोज महिनामा देखिएको छ। अब हामी सप्तम स्थानको बारेमा चर्चा गर्छौँ। सप्तम स्थानमा राहु छ, बुढाबुढीमा खटपट र झगडा हुने देखिन्छ है। राहु भनेको झगडाको कारक हो। बुढाबुढीमा झगडा हुन्छ र प्रेममा पनि विवाद र झगडा पर्ने हुन्छ। त्यसैले ख्याल गर्ने, असोज महिनामा वैवाहिक जीवनमा खटपट हुन्छ। तर एउटा कुरा के छ भन्दा सप्तम स्थानको मालिक भाग्य स्थानमा गएर बसेको हुनाले तर राम्रोसँग तपाईँको चाहिँ मिलाएर लिन सक्नुभयो भने केही न केही सफलता लिन सक्नुहुन्छ, भाग्यमा वृद्धि भने अवश्य गर्न सक्नुहुन्छ भन्ने छ। तर सप्तम स्थानमा राहु हुँदा बुढाबुढी बीचमा कलह हुने, दाम्पत्य जीवनमा असमझदारी हुने, अविवाहित हुनुहुन्छ प्रेममा खटपट हुने, भएका प्रेमहरू टुट्न सक्ने यस्ता सम्भावना रहनेछ। यो राहु ग्रहले तपाईँलाई यहाँ बिगार्नेवाला छ। व्यवसायिक क्षेत्रमा राहु ग्रहले कमाई कम हुन्छ, खर्च बढी हुन्छ। तपाईँले लगानी लगाउनुहुन्छ 10 लाखको, आम्दानी हुन्छ 2 लाखको। त्यसकारण यो अलिकति धेरै असोज महिनामा धेरै लगानी नलाउनुहोस्, अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस् भन्ने हो। तर राहु भनेको कम्प्युटर, IT, technical यस्तोमा व्यवसाय गर्नुहुन्छ, मोबाइल राम्रो सफलता लिन सक्नुहुन्छ कन्या राशि। राहु भनेको के हो? टेक्निकलसँग सम्बन्धित हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने कन्या राशिले राम्रो सफलता लिन सक्नुहुन्छ हैन। शिक्षक हुनुहुन्छ, जागिरी नोकरीमा गर्नुहुन्छ भने फेरि केही न केही सफलता लिन सक्ने सम्भावना रहेको छ। राहु भनेको टेक्निकल ग्रह हो, राहु भनेको दाउ हो। त्यसकारण कुनै पनि दाउ लिएर अनावश्यक तपाईँको चाहिँ ठाउँमा लगानी नलगाएर यदि सोच विचार गरेर काम गर्नुभयो भने राहुले सफलता दिन सकिन्छ, राम्रो हो। अष्टम भावको मङ्गल छ, चोटपटकको योगहरूमा विशेष ख्याल गर्नुपर्छ। सवारी साधन चढ्दा चलाउँदा ख्याल त गर्ने, तर पनि ठिकै रहेको छ। र गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ मङ्गल ग्रहले। खोज अनुसन्धान क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र त्यसै गरी यहाँले पैतृक सम्पत्ति प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र गोप्य धनहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कन्या राशि 2081 साल असोज महिनामा यस्तो देखिन्छ। अब कुरा के गरौँ भने भाग्य स्थानमा बृहस्पति ग्रह बसेको छ। भाग्य स्थानमा बृहस्पति ग्रह बस्यो भने धर्म कर्ममा तपाईँको रुचि चाहना हुनेछ, धार्मिक यात्रा हुनेछन्, विभिन्न मठ मन्दिरको यात्राहरू तपाईँ गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि तपाईँहरूको लागि आफ्नो घरको कुल संस्कार अनुसार कन्या राशि अगाडि बढ्न सक्नुहुन्छ, त्यो राम्रो देखिन्छ। बृहस्पति ग्रह भाग्य स्थानमा गएर बसेको छ, भाग्य उदयको योग रहन्छ, समाजसेवामा मन जानेछ, बौद्धिक क्षमता तपाईँको राम्रो हुनेछ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, उच्च शिक्षा र उच्च ज्ञान हासिल गर्ने कन्या राशिको लागि सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, यो सुखद र राम्रो अवस्था देखिएको छ। अब कर्मस्थानमा मङ्गल ग्रह बसेको छ। कर्मस्थानमा मङ्गल ग्रह बस्यो भने के हुन्छ? तपाईँको लागि कर्ममा एक किसिमको बल तपाईँमा वृद्धि रहनेछ, कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो रहनेछ। मङ्गल भनेको जमिनको कारक हो, जग्गाको कारक हो, फोर्स लाइन आर्मी पुलिसमा जागिरी हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। र विशेष गरेर तपाईँले अग्निजन्य कुनै पनि व्यापार व्यवसाय गरिराख्नु भएको छ, होटेलहरू, ग्यास पसलहरू, खाद्यान्न पसलहरू यस्ता गर्नुहुन्छ, कन्या राशिले राम्रो सफलता 2081 सालमा प्राप्त गर्न सक्नुहुन्छ, राम्रो देखिएको छ। अब त्यसै गरी आम्दानी राम्रो हुनेछ, उपहारहरू केही प्राप्त गर्न सक्नुहुन्छ, परिश्रमको फलहरू लिन सक्नुहुन्छ। विदेश स्थानको ग्रह लग्नमा आएर बसेको हुनाले विदेशबाट तपाईँको पैसा टन्नै आउनेछ। असोज महिनामा घरभन्दा बाहिरबाट तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, राम्रो योग रहेको छ। र विदेश जानेहरूको लागि पनि सुखद र राम्रो मानिएको छ र विदेशमा गइसकेका व्यक्तिहरूको लागि राम्रो रहेको छ। तपाईँ नेपालमै हुनुहुन्छ, विदेशमा रहनुभएका आफ्ना आफन्तहरूले तपाईँलाई केही न केही उपहारहरू दिन सक्छन्। असोज महिनामा राम्रो र शुभ रहेको छ भन्ने खालको योगहरू बनिरहेको छ। त्यसैले समग्रमा हामीले के बुझ्ने हो भने जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि 2081 साल असोज महिनामा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेको छ। अब तपाईहरुको लागि असोज महिनामा कुन अङ्क राम्रो? 6 अङ्क तपाईको लागि कन्या राशिको राम्रो रहेको छ, 2 अङ्क तपाईहरुको लागि राम्रो रहेको छ र त्यसैगरी 4 अङ्क तपाईहरुको लागि राम्रो रहेको छ। अब तपाईको लागि नराम्रो भनेको 11 अङ्क रहेको छ, यो नराम्रो भयो कन्या राशिको लागि। त्यसैगरी कन्या राशिको लागि राम्रो बार भनेको बुधबार एकदमै राम्रो छ। नराम्रो बार तपाईको कन्या राशिको मंगलबार तपाईलाई अशुभ मानिएको छ, यो विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र शनिबार पनि तपाईको लागि मध्यम मानिएको छ। अब त्यसैगरी तपाईको लागि पार्टनरमा कुनै पनि काम गर्दा कुम्भ राशिसँग तपाईको पार्टनरमा काम राम्रो हुँदैन। त्यसैगरी तपाईको मेष राशिसँग पार्टनरमा काम राम्रो हुँदैन। कुम्भ र मेषसँग तपाईको पार्टनर काम नगर्नुहोला। कुम्भ र मेष राशिसँगको सम्बन्ध तपाईको राम्रो हुँदैन। कर्कट राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी कन्या राशिको मिथुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ भन्ने खालको योगहरू रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ हैन। त्यसैगरी तपाईहरुको लागि रङ भनेको हरियो रङहरू प्रयोग गर्नुहोस्। कन्या राशिले असोज महिनामा धेरै राम्रो रातो रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। कन्या राशिको लागि विशेष गरेर अशुभ रङ भनेको कालो रङ अलिक कम मात्रामा प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ असोज महिनामा, विशेष त्यो कुरामा ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरुको लागि गुरुजन, मान्यजन, पिता जस्तो अग्रज व्यक्तिको साथ र सहयोगहरू लिनुहोस्। उहाँहरूको साथ र सहयोगले तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। असोज महिनामा कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो रहनेछ भन्ने मान्यता रहेको छ। अब कन्या राशि आजै राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ, पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउने है। औँठी लगाउँदा यो पन्ना रत्न धारण गर्दा तपाईको चाहिँ विशेष गरेर नजिकको ज्योतिषहरूसँग सल्लाह गरेर जानकारी लिएर मात्र लगाउनुहोला। लगाउन मिल्छ कि मिल्दैन त्यो अनुसार तपाईको आफ्नो ग्रह गोचर हेरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले यो पन्ना रत्न धारण गर्दा तपाईलाई राम्रो हुनेछ। आजै शुभ र राम्रो असोज महिना रहोस् भन्न चाहनुहुन्छ भने यहाँले चाहिँ विशेष गरेर हरियो लुगाको बढी प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ, विष्णु भगवान मान्न सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूले विशेष गरेर सफलता लिनको लागि कुनै पनि दुखी गरिबी असहाय व्यक्तिलाई हरियो रङको लुगाहरू दान गरिदिन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने राम्रो रहेको छ। त्यसै गरी आजै राम्रो सफलता प्राप्त गर्नको लागि के के गर्दा राम्रो हुन्छ हामी सबै बताइदिन्छौँ, ध्यान दिएर तपाईँ सुन्ने प्रयास गर्नुहोला। त्यसै गरी तपाईहरुले घिउ दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई घिउ दान गर्नुभयो भने राम्रो हुनेछ। त्यसै गरी भेडा दान गरिदिन सक्नुहुन्छ। दुखी गरिबी असहायलाई भेडा दान गर्यो भने धेरै राम्रो हुनेछ। र त्यसै गरी तपाईले चाहिँ पन्ना भन्ने रत्न कसैलाई दान गरिदिन सक्नुहुन्छ, यो पनि राम्रो हुनेछ। र त्यसै गरी चाँदी दान गरिदिन सक्नुहुन्छ, तपाईलाई धेरै राम्रो हुनेछ। कस्तुरी दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। भगवान विष्णुको पूजा गर्नुहोला। त्यसै गरी ओम ओम बुधाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुहोला। ओम ओम बुधाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। यो कुराहरू तपाईले ख्याल गर्ने। अब असोज महिनामा कन्या राशिको लागि कति कति गते राम्रो रहेको छ हामी गतिको बारेमा चर्चा गर्छौँ। कुन गते राम्रो कुन गते नराम्रो रहेको छ तपाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। तपाईहरुको लागि विशेष गरेर कन्या राशिको लागि 16 गतेको दिनमा राम्रो रहेको छ, 17 गते राम्रो, 18, 19 गते राम्रो रहेका छन्। त्यसैगरी तपाईको लागि नराम्रो भनेको 28 गते नराम्रो छ, 29 गते नराम्रो रहेको छ, 28, 29 मा त्यति राम्रो देखिएको छैन। विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने अवस्था देखिन्छ। अब असोज महिना कन्या राशिले फलिफाप बनाउनको लागि, आजै राम्रो बनाउनको लागि, सफलता प्राप्त गर्नको लागि के गर्नुहोस् भने कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्। एकपटक तपाईको यो काम गर्दा ठिक छ कि छैन भनेर बुझ्नुहोस्, योजना बनाएर अगाडि बढ्नुहोस्। पक्कै पनि कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। असोज महिनामा तपाईका अग्रज व्यक्तित्वहरू ठुल्ठुला मान्छेसँग सङ्गत रहनेछ, ठुल्ठुला व्यक्तिको साथ र सहयोग तपाईको मिल्नेछ र ठुला ठुला कामहरू आँट्न सक्नुहुन्छ र आफूभन्दा अग्रज बौद्धिक क्षमता राम्रा भएका व्यक्तिहरूको साथ र सङ्गतबाट असोज महिनामा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र विभिन्न ठाउँमा नेतृत्वहरू लिन सक्ने तपाईको कन्या राशिको लागि रहेको छ। नेतृत्वदायी भूमिका अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। हामीले यहाँहरूको माझमा कन्या राशिको मासिक राशिफल असोज महिना 2081 सालको बारेमा चर्चा र परिचर्चा गर्यौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ सिधा फोन गर्नुहोला। 9847844095, 9809956057मा सिधा फोन गर्नुहोस्। वाट्सएपमा पनि यही नम्बर रहेका छन्, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र तपाईलाई राशिफलले राम्रो भन्दा पनि नराम्रो भयो भने तपाईको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। तपाईले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन नभुल्नुहोला। हामी यही जानकारी दिन्छौँ र नवग्रहहरूले यहाँहरूको कुल देवताहरूले पक्कै पनि यहाँहरूलाई सफलता प्राप्त गर्नको लागि सहयोग गरून्, नवग्रहले रक्षा गरून् र हामी यही शुभकामना व्यक्त गर्दै आजको यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट क्यामेराको साथमा रञ्जना देवकोटा अनि म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः, जय होस्, जय ज्योतिषम।